यो सरकारले पनि 50 दिन नपुग्दै दुर्गा प्रसाईलाई वीरगञ्जबाट गिरफ्तार गर्यो।
वीरगञ्जबाट स्थलगत रूपमा रिपोर्टिङ गर्दैछु।
4 दिनको म्याद थप गरेको छ। अब यो सरकारले, पछिल्लो सरकारले चाहिँ दुर्गा प्रसाईलाई देखि नसहने हो कि दुर्गा प्रसाई अराजकै हुन् कि के चाहिँ लाग्छ तपाईँलाई?
दुर्गा प्रसाईलाई गिरफ्तार गरिएको होस्, त्यसले नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता र एउटा सम्प्रभु सम्पन्न मुलुकको हैसियतले राज्यका हरेक काम कार्यवाहीमा नागरिकले शान्तिपूर्वक विचार अभिव्यक्त गर्न पाउने स्वतन्त्रता, त्यसमाथि सहमति र असहमति जनाउन पाउने अधिकार, ती सम्पूर्ण कुरालाई निस्तेज गर्न खोज्या त होइन। राज्यले गरेका हरेक क्रियाकलापहरूमा अहिले त अझ दुई तिहाईको दम्भ जे जे छ तपाईहरूसँग, तिनीहरूलाई सचेत गराउने अथवा यो गतिविधि यस्तो भयो अथवा यो ठिक भएन भनेर भनिरहनका लागि हिजो तिनै नेपाली जनताको अभिमतद्वारा तपाईँ अहिले दुई तिहाईको सरकारको दम्भ पाल्दै हुनुहुन्छ। अहिले तिनै हिजो तपाईँलाई मत दिने जनताले दुर्गा प्रसाईजीको कुरा के रहेछ हामी सुनौँ जानौँ भनेर काम कार्यवाही गर्नका लागि दुर्गा प्रसाई बाहिर निस्किने बित्तिकै पक्रेर थुन्ने भन्ने गतिविधि सरकार किन डराउनु पर्यो? के के गर्छ, के के तर्सिन्छ भने? अहिले देशमा विधिको शासन नै छैन, शासकको विधान मात्रै छ। हाम्रो कानुनी सिद्धान्तमा भनिन्छ रुलर्स ल कि रुल अफ ल, विधिको शासन कि शासकको विधान। यस कारणले गर्दाखेरि यो सरकारको, फेरि पनि मैले भने, यो शासकको विधानको कुरा भयो, विधिको शासनको कुरा भएन। त्यसैले मैले सधैँ भन्ने गरेको छु, यो विधि पद्धति अहिले जे नियम कानुन संविधान जे जे भएका छन्, यो अहिले शक्तिमा पुग्नेहरूको मनमोजी प्रयोग मात्रै भयो।
भनेपछि दुर्गा प्रसाईको पक्राउ भनेकै सरकारको डर त्रास नै हो।
होइन भने नागरिकलाई गिरफ्तार गर्नुपर्ने कारण के छ? एकछिनलाई मान्नुहोस् न, त्यत्रो त्यो अस्ति हाम्रो भदौ 23 र 24 को त्यत्रो गौरी बहादुर कार्की आयोग, लिली थापा आयोग, के के कोनि के भन्यो अरे, सारा यत्रो नरसंहार गर्ने मान्छे भनेर केपी ओली र उसलाई पक्रिए, खोइ सर्वोच्च अदालतले त फेरि छोडिदियो त। होइन भने त्यत्रो त्यो 23 र 24 को जगमै यत्रो आन्दोलन भयो, क्रान्ति भयो अथवा जे जे भयो भनौँ भएको हो र त्यसका कुपात्रहरू यिनै थिए भने त नछोड्नु पर्ने नि। त्यसकारण सरकारको कमजोर मानसिकताको उपज हो भन्ने लाग्छ मलाई।
अब यो विद्युतीय कारोबार ऐन र अब सामाजिक सञ्जालमा अराजक अभिव्यक्ति दिएकै कारणले पक्राउ भनेको छ। यो कारवाहीको दायरा कसरी अगाडि बढ्न सक्छ, के हुन्छ?
होइन, यहाँ अब कुरा गऱ्यो भने नि के बोल्ने भन्ने हुन्छ। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुर ठहर्यो भने पनि तपाईँलाई आर्थिक सजाय हुने हो। अनि जुन कुरामा तपाईँलाई आर्थिक सजाय नै पर्याप्त हुन्छ कानुनले भनेदेखि त्यस्तो विषयमा पक्रेर हिरासतमा किन राख्नुपर्ने? एकछिनलाई मान्नुहोस्, भोलि म कानुन बमोजिम कसुरदारै भएछु भने पनि अदालतले त 10,000 20,000 जरिमाना गरेर छोड्न सक्छ। अनि न्याय पाउने कुरामा न्याय अदालतमा जानका लागि चाहिँ अदालतले चाहिँ कानुनले चाहिँ मलाई पूर्वपक्षको लागि थुनामा राख्नु पर्दैन भने तपाईँले चाहिँ अहिले म्याद थप्दै 30 दिन र 25 दिन भनेर थुनामा राख्नाले गर्दा यो नागरिकको स्वतन्त्रतालाई राज्यले जाना जाना अपहरण गरे हो नि। किनभने आज म्याद थप्यो, भोलि म्याद थप्यो, अदालतले पनि भन्नुहोस् न, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखियो र अभियुक्तलाई थुनामा राख्नु पर्ने सम्मको अवस्था रहेछ भने पो म्याद थप्ने, होइन भने तपाईँलाई मुद्दा चलाउनु छ चलाउनुहोस् न। अहिले पनि अघि उदाहरणको लागि कुरा गरेँ, मैले निवेदन गरेँ, त्यतिखेरका प्रधानमन्त्री र गृहमन्त्रीलाई त जे अभियोग तपाईँहरूले लगाउनु भएको छ उहाँहरूलाई त 10-10 वर्ष कैद हुन्थ्यो नि। त्यस्तो खालको मुद्दामा त होइन, त्यो तिमीले धरौटीमा छोड अथवा तिमीले यो म्याद थप्ने गरेको काम कार्यवाही भएन भनेर सर्वोच्च अदालत भनिराखेको छ भने अब त्यत्रो त्यो भदौ 23-24 गतेका कसुरदार भनेर तिमी सरकारले ठहराएका मान्छेहरूको त्यो हाल छ भने दुर्गा प्रसाई के गतिविधि भयो र? यस कारणले यो पूर्वाग्रह हो। तपाईँले विरोधको स्वरलाई दबाउन सत्ताको दुरुपयोग गरेको हो भन्ने कुरा लाग्छ मलाई।
यो सरकार नै उही पुराना सरकार शैलीमै अगाडि बढेको हो अहिले।
फेरि पनि नि कति भन्ने हो नि त, अब सधैँ यस्तै कुरा हुन्छ, भनिरहनु पर्ने हुन्छ। तपाईँ प्रणाली नबदलिकन पात्र, चरित्र र प्रवृत्ति बदलिन्छ भनेर कसरी मान्ने भने? हिजोको सरकार भए पनि थितिरीति कानुन बन्दोबस्त यही हो, आजको सरकार भए पनि थितिरीति कानुन बन्दोबस्त यही हो। हिजो जुन प्रकारले त्यतिखेरको सरकारलाई गाली निन्दा, हेलिकप्टर चढेर भाग्यो साग्यो जे भने पनि त्यतिखेरको पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना त यही हो, सुरक्षा निकाय पनि यही हो। सुदन गुरुङले पक्राउ पर्न गर्न पठाएका प्रहरीहरू पनि यही यिनै हुन्। होइन सुदन गुरुङमाथि नै छानबिन गर्नुपर्ने भयो भनेर त्यसको बारेमा टिप्पणी गर्ने के चाहिँ बदलियो र? अनि अहिले तपाईँ चाहिँ यो प्रवृत्ति बदलिनुपर्छ अथवा होइन यो गतिविधि पुरानाका र यिनीहरूको एउटै भयो भने
तर तारिफ गर्नेहरूको लर्को त बदल्यो नि होइन र? पुरानालाई गाली गर्थ्यो, अहिलेकालाई तारिफ गर्दैछन्।
मान्छेलाई धतुरो नै खायो भने पनि नि बौलाउन समय लाग्छ नि। तपाईँले आहा कति राम्रो रहेछ भनेर अल्कोहल दुर्व्यसन दारू नै खानुभयो भने पनि त्यो खाएर लट्ठिनका लागि त समय लाग्छ नि। अब अहिले ह्याङओभरमा होलान्, अब धेरै त अब ककललाई यो संसदमा पुगेका मान्छेहरू म बधाई दिने, हार्दिक श्रद्धा सुमन अर्पण गर्छु भन्नेहरूलाई श्रद्धाञ्जली व्यक्त गर्छु भनेका मान्यहरू बसिराखेका होलान्। नाइजेरियनहरूलाई पेट बोकाएर फरार भएका कति होलान्, सहकारी ठगीका नयाँ पक्रिँदै गरेका मान्छे कति होलान्, यो सहकार सुकुम्बासीको नाउँमा हुकुमबासी के के र यो सार्वजनिक सम्पत्ति मिचेर घर बनाएर करोडपति भएका घन्टी पार्टीकै मान्छे कति होलान्, हुनु पर्यो नि त। यस कारणले गर्दा हिजो दम्ब सुन्नु भएन यो अहिलेको वर्तमान अर्थमन्त्रीले, सरकारले ल्याएको बजेटमा आफू खुसी अथवा यो टिका टिप्पणी गर्नेहरूले त्यसलाई सुधार गर्नका लागि अब 5 वर्ष पर्खिनु भनेको के भनेको थियो? हामी तिमीहरूको कुरा सुन्दैनौँ जुनसुकै भए पनि, हामी दम्बमै पाल्छौँ, तागत छ भने गरेर देखा न, म त 2/3 पाएर पो आएको भने होइन त्यो। तर 2/3 त 74 सालमा एमाले र माओवादीको पनि थियो, 2/3 त अस्ति एमाले र नेपाली काङ्ग्रेसको पनि थियो। तिनै 2/3 दिनेले त्यो 23-24 को घटना भएको हो कि होइन? अब अहिलेको 2/3 दिने युरोप अमेरिकाबाट बुद्धि त आएको होला, भोट हाल्ने त यहीँका हुन् नि। अहिले सुनिँदैछ हिजो युरोप अमेरिका बसेका नेपालीका छोराछोरीहरूले पनि घन्टीमा भोट हाल्नु भने अरे भने, खुरुखुरु आमा बाबाहरूले भोट हालेहरूले। अब अहिले यति बढी महँगी भयो अरे, हिजो $500 महिनामा पठाउने गरेको अब त $1500 पठाउनुपर्छ छोरा अथवा नाति अथवा छोरी भनेको होइन। यहाँ पनि अमेरिका इरान इजरायल युद्धको कारणले गर्दा हामी पनि काम पाएको छैनौँ, तिमीहरू आधी पेट खाएर बस भन्छन् अरे। यस कारणले गर्दाखेरि दम्ब नपाले हुन्छ के।
तर दम्ब नपाले हुन्छ भन्दा जसरी प्रधान न्यायाधीशको नियुक्तिको कुराले पनि चर्चा बनेको छ अहिले पछिल्लो समय, अब जसरी सरकारले मनोज कुमार शर्माजीलाई नियुक्ति गर्ने भनेर जसरी सिफारिस गर्यो भनिसके पछाडि अहिले नियुक्तिको कुराहरू पनि भयो, यो विषयलाई कसरी हेर्नु भएको छ? अब न्यायालयमा पनि उही सरकारको दम्ब, सेटिङ र अहङ्कार चल्न सुरु गरेको हो कि के हो खास?
सिधा कुरा भन्ने हो भने न्यायालयमा सम्माननीय प्रधान न्यायाधीशको नियुक्तिको बारेमा यति ठुलो बजार हल्ला, चर्चा, आलोचना, टीका टिप्पणी सुनेको थियो कहिले? अहिले दुई तिहाईको सरकारले गरेको निर्णयबारे यत्रो आलोचना र टिप्पणी किन भयो? तपाईँले न्यायालयको स्थापित मूल्य, मान्यता, मर्यादा र परम्परालाई त ध्वस्त बनाउनु भयो। होइन, हामीले त न्यायालयमा काङ्ग्रेस एमालेको सेटिङ पो समाप्त पार्यौँ भन्ने तपाईँहरू भन्नुहुन्छ। काङ्ग्रेस एमाले होइन, उनीहरूले ठिक गरेको थिए भनेको थिए, मैले भनिरहेको छैन नि। फेरि संविधान त्यही छ र तपाईँले हिजो काङ्ग्रेस एमालेको सेटिङ थियो र त्यसलाई ध्वस्त पारे भनेर जे भनिराख्नु भएको छ, तपाईँले आफ्नो मैले मेरो सेटिङ राखेँ भने हो, उसको ध्वस्त पारे भन्नुको अर्थ मेरो राख्नु भयो नि। उदाहरणको लागि म भनौँ, हुन त धेरै आम सञ्चारलाई भनेको छु मैले, आम सञ्चारको नाम मलाई याद भएन, मैले टेलिभिजनमा हेर्दै थिएँ यही प्रधान न्यायाधीश सिफारिसको गतिविधिलाई लिएर। बार एसोसिएसनसँग सम्बद्ध एउटा कुनै कानुन व्यवसायीसँग पत्रकारले सोधे, यो नियुक्ति सिफारिसको बारेमा बारले आफ्नो असहमति जनायो, यो विधिको शासनको बर्खिलाप भएन कि मनपरी टिप्ने र पिक एन्ड चोइसको कुरा भयो,
हिजो त त्यो क्यान्डी ऊ बालेर एक किसिमले विरोध पनि भयो।
होइन, त्यो आफ्नो ठाउँमा छ। अनि त्यो भनेपछि अर्कोलाई आम सञ्चारको पत्रकारले सोध्नुभयो, तपाईँ त रासोपा निकट हुनुहुन्छ, यो कानुन व्यवसायी हुनुहुन्छ, यो सरकारले गरेको मनोनयनको सिफारिस के छ भनेको, होइन यो एकदम ठिक छ, कोनी के सेटिङ तोडियो भनेपछि त्यहीँबाट थाहा भयो नि। अहिले आएको चाहिँ घन्टी पार्टीको सेटिङबाट आएर छ, हिजो हटाएको चाहिँ अब रुख र सूर्य सूर्यका भएका रहेछन्, यहीँबाट प्रमाणित भयो। र अब तपाईँले अहिले लालटिनवाला कुरा जे जिज्ञासा राख्नुभयो, लालटिनवाला कुरालाई छोडौँ गरौँला, तर 6जना मान्छे प्रधान न्यायाधीशको लागि योग्य हुनेछन् भनेपछि चौथो चाहिँ ठिक छ भनेर तपाईँले कसरी पिक एन्ड चुज गर्नुभयो? केही आधार बताउनु भयो होला? एक नम्बरमा परेको मान्छे ठिकै हुनुपर्छ जरुरी छैन, 2 3को अनि 4को ठिक भयो, 5को चाहिँ किन भएन त, 6को किन भएन? यसकारण जब तपाईँ कुनै आधार र कारण नदेखाइकन कुनै निष्कर्षमा पुग्नुहुन्छ भने त्यो तपाईँको स्वेच्छाचारिता हो र निरङ्कुशता हो। कारण दिनुभयो अहिलेसम्म? अब भन्छन् हाम्रो आम सञ्चारका मानिसहरू, यो मनोज शर्माले त 7 वर्षमा सबैभन्दा बढी मुद्दा फर्च्यौट गर्यो, त्यसकारण ऊ चाहिँ काबिल क्षमतावान भन्यो। सिफारिस गरिएका मध्येमा मनोज शर्माले 7388 मुद्दा एक्लै छिन्नुभयो। सर्वोच्चमा त डिभिजन बेन्च हुन्छ, फुल बेन्च हुन्छ, बृहत फुल बेन्च हुन्छ, एक्लै त कुनै मुद्दा छिन्नै पाइँदैन त। ती 7000 मुद्दा छिन्दाखेरि सपना मल्ल र मनोज शर्मा, मनोज शर्मा र कुमार रेग्मी, मनोज शर्मा र हरि फुयाल, मनोज शर्मा र तिलप्रसाद थिएनन्, एक्लै छिने हो। कति अराजक यो सरकारीवाला तपाईँको स्पष्टीकरण। अनि 7 वर्षमा 7388 मुद्दा फर्च्यौट गर्नुभयो त तपाईँसँगै सिफारिस भएको तिलप्रसाद श्रेष्ठ भन्ने न्यायाधीशले त 3 वर्षमा 5900 भनेको 6000 मुद्दा फैसला गर्नुभएछ भने मनोज शर्माभन्दा त 3 गुणा बढी अब्बल दर्जाको त तिलप्रसाद हुनुपर्थ्यो नि, किन नगरे त? मुद्दा धेरै त उसले छिनाएर छ त।
यो कुनै तर्क हो? यो कुनै राज्य व्यवस्था हो कि यो अराजकता हो? त्यति मात्रै होइन, तपाईँले 6 जना मध्ये 4 जनाको बहुमत भन्नुभयो। संवैधानिक परिषदमा संवैधानिक पदमा नियुक्ति गर्नलाई 6 जनाको समिति हुन्छ, संविधानले भनेको 6 जना चाहिन्छ। तपाईँले अध्यादेश ल्याएर 4 जनाले मात्रै नियुक्ति गर्छु भन्दा त्यो संविधान मर्यो कि बाँच्यो? एकछिनलाई मान्नुहोस्, ती 4 जनाले नियुक्ति गरे, प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले होइन भनेछन्। अब प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाका लागि त मनोज कुमार शर्मा प्रधान न्यायाधीश होइन त? हो भने उनीहरूको सहमति छ त? के गर्नुहुन्छ भने के? त्यति मात्रै होइन, तपाईँले यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश कहिले लिएर आउनुभयो? 2083 वैशाख 22 गते मङ्गलबार अध्यादेश जारी भयो। बुधबार तपाईँले बैठक बोलाउनु भयो संवैधानिक परिषदको, बिहिबार 5 बजी बैठक बस्ने भनेर। तपाईँले ल्याउनु भएको अध्यादेश संवैधानिक परिषद सम्बन्धी काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 को दफा 6 को उपदफा 2 ले के भन्छ भने संवैधानिक परिषदको बैठक संवैधानिक परिषदका सदस्यहरूलाई बैठकको सूचना 48 घन्टा अगावै दिनुपर्छ भनेको छ। 24 घन्टामा बैठक बसेर निर्णय गर्नुभयो, संवैधानिक भयो। उहाँ मनोज कुमार शर्माजीले नि भन्नुहोस् न, मलाई प्रधान न्यायाधीश छानेको बैठक वैधानिक थियो भनेर। 24 घन्टाभित्र बैठक बसेपछि त्यो न्याय हो, त्यसले कसलाई असर गर्यो, कसलाई असर गरेन होइन, विधिको पालना भयो कि भएन? भयो नि त।
अब सपना प्रधान मल्लजीको जुन खालको चर्चा बन्यो पछिल्लो समय, उहाँले त अब एक किसिमले भन्यो भने स्वागतमा नै आउनु भएन, कतै देखिनु भएन भनेर पनि सामाजिक सञ्जालमा जतासुकै छरपष्ट भयो। उहाँको विरोधले कुनै प्राथमिकता पाएन होइन त त्यसो भए पछिल्लो समय?
विरोधले प्राथमिकता पाएन होइन, त्यो उहाँको, म चाहिँ विरोध भन्ने शब्द प्रयोग गर्दिनँ। उहाँले जे जति कुरा राख्नुभयो होला, अघि भर्खरै तपाईँ नै भन्दै हुनुहुन्थ्यो सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनले दिउँसै लालटिन जुलुस गरेको, त्यो सपना मल्लजीको कथनले स्थान पाएको हो कि नपाएको हो? तपाईँ हामी जे छलफल गरिराखेका छौँ विरोध होइन, उहाँले जे भन्नुभयो त्यो कुराले स्थान पाएको हो कि होइन? अहिले हामी जे कुरा गर्दैछौँ, मनोज शर्माजी चौथो नम्बरमा भएकोलाई उसले के अरे संवैधानिक परिषदले सिफारिस गर्यो भनेर त्यो प्रश्न गर्दा गर्दै मैले तपाईँलाई कुरा टुङ्ग्याउनै पाइनँ, तपाईँको जिज्ञासा थपियो। 4 जना संवैधानिक परिषदमा बसेर निर्णय गऱ्यौँ भन्नुभयो, 2 जना छँदै रहेन रहेछन्। अर्को कुरा त श्रम संस्कृति पार्टीको मान्छे हो नि त उपसभामुख रुबी ठाकुर भने त श्रम संस्कृति पार्टीले त त्यसलाई असहमत गर्यो त। अब रुबीजीको उपस्थिति 4 हो कि 3 हो कि 2 हो के हो? नीति नैतिकता छ। अनि तपाईँ हिजोसम्म कामो प्रधान न्यायाधीश हुने, अनि तपाईँ कन्फर्म प्रधान न्यायाधीश चाहिँ किन नहुने? कारण बताउनुहोस् न। तपाईँ हुनुपर्छ भन्ने कुरा होइन मेरो, तर तपाईँले के कारणले अरू 5 जना मान्छे चाहिँ भएनन् र मनोज कुमार शर्माजी हुनुभयो? अहिले मनोज शर्माजीले उहाँले गरेको उहाँको शपथ ग्रहण समारोहमा सपनामा अथवा सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश जानु भएन भनेदेखि त्यसले न्याय क्षेत्रमा प्रष्ट रूपले दुई धार त देखायो नि। तपाईँले अहिले जुन मनोज शर्माजीलाई नियुक्ति गर्नुभयो सरकार, संवैधानिक परिषद, न्यायालयमा प्रष्ट रूपले दुईटा पार्टीको दुईटा गुट तपाईँले देखाउनु। तपाईँ भन्नुहुन्थ्यो हिजोको सेटिङ तोडे भनेर, हिजोको सेटिङ तोड्दाखेरि त सपना मल्ल हुन्थिन् भने 2 वर्षलाई हुन्थिन् होला, 3 वर्षलाई, अनि कुमार रेग्मी, अनि के होला। तपाईँले त एकैचोटि 6 वर्षका लागि बनाउनु भयो।
आफ्नो सेटिङ त हेर्नुहोस् त, अर्कोलाई आउनै नदिने गरी कुरै गर्ने हो भने तपाईँ 5 वर्षको लागि यदि तपाईँको सरकार चल्यो भने अब उही केपी ओली जस्तै अथवा पुष्पकमल दाहाल जस्तै बिचमा विघटन आदि इत्यादि नाटक भएन भने तपाईँ आफै 5 वर्षको लागि हो, 6 वर्षको लागि कसरी नियुक्ति गर्नुभयो त? यति धेरै बोल्ने भन्ने ठाउँहरू छन् र यही न्यायालय होइन, सर्वोच्च अदालतमा देशको वरिष्ठ कानुन व्यवसायीहरूले संवैधानिक परिषदको निर्णय संविधान सम्मत छैन भनेको रिट तपाईँले हप्तौँसम्ममा विथहेल्ड राख्नुभयो। कसको अधिकार? त्यो न्याय हो। ठिक छ, तपाईँले गरेको ठिक होला, तपाईँले गरे बेठिक होला, तपाईँ अदालतमा रिटै दर्ता नगर्ने अनि तपाईँ न्याय दिन आएको होइन। र भन्ने बेलामा के सार्वजनिक भयो भने यो अहिलेको डाक्टर मनोज कुमार शर्माले त्यो अयोग्यता सम्बन्धी रिट दर्ता नगर्नु भनेर यो विमल पौडेललाई भने। विमल पौडेलले आफै फुल कोर्टमा मनोज कुमार शर्माले दर्ता नगर्नु भनेर भनेको छ भन्ने कुरा सार्वजनिक भयो। तपाईँको नियुक्तिको वैधानिकता संविधान बमोजिम परीक्षण गर्न नपाइने? तपाईँको हिजो त राजा निरङ्कुश भन्थे। एउटा उदाहरण म तपाईँलाई दिउँ, नेपाल अधिराज्यको संविधान 2047 को धारा 72 मा पनि अध्यादेशको व्यवस्था छ। त्यसमा के लेखिएको रहेछ भने तत्काल केही गर्न आवश्यक पर्यो भने श्री 5 महाराज धिराजबाट यो संविधानको प्रतिकूल नहुने गरी अध्यादेश जारी गर्नुपर्छ भनेर लेखाएर छ। अहिलेको संविधानमा त राष्ट्रपतिले संविधानको प्रतिकूल न अनुकूल अध्यादेश जारी गर्नुपर्छ। कतिवटा राजा पाल्नु भएको छ। यस कारणले गर्दाखेरि फेरि अहिले न्यायाधीश मनोज कुमार शर्माले उहाँले आफ्नो शपथ ग्रहण पछाडि आम संचारलाई कुरा गर्दै गर्दा न्यायालयलाई पारदर्शी बनाउने, कसैको मुखापेक्षी नगर्ने भनेर भनेपछि त न्यायालयलाई पारदर्शी बनाउँछु भनेर अहिले तपाईँ भन्दै हुनुहुन्छ भने हिजो पारदर्शी रहेन रहेछ नि त। हिजो पारदर्शी थिएन भने त यो 7 वर्षमा तपाईँले के गर्नुभयो त? कहाँ कहाँ अपारदर्शी भयो त्यो कुरा भन्नुहोस् त। हिजो यो यो ठाउँमा अपारदर्शी भयो, अब म आएर सबै पारदर्शी गर्छु भन्न सक्नुहुन्छ? र फेरि अहिले वकिलहरूले लालटेन जुलुस निकाले अनि तपाईँको 1 नम्बरको न्याय मान्छेलाई प्रधान न्यायाधीश नबनाएर 4 नम्बरकोलाई ल्याएको भने त्यसको विरोधमा लालटेन जुलुस निकाल्ने वकिलहरू अब तपाईँको इजलासमा बहस गर्न जाने कि नजाने? नैतिकता के हुन्छ? तिनीहरूको मुद्दा हेर्ने कि तिनीहरूले गरेको बहस सुन्ने कि नसुन्ने तपाईँ मान्य न्यायाधीश? अनि तपाईँ यो विरोधमा लालटेन जुलुस निकाल्ने, तपाईँ लालटेन बालेर जानुहुन्छ इजलासमा कि फाइल बोकेर जानुहुन्छ मनोज कुमार शर्माजी कहाँ? छ बाँकी देश कहाँ कहाँ गएर भन्ने यो कुरा?
भनेपछि यो पार्टीगत स्वार्थ के का लागि हुनसक्छ? अब रासपाका कैयौँ नेताहरूको विभिन्न काण्डहरू भनौँ अथवा विभिन्न ठाउँहरूमा मुछिएका छन् भ्रष्टाचारका काण्डहरूमा, यसैको सफाइका लागि हो त के हुनसक्छ?
राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले पनि अब सर्वोच्च अदालतमा यति हजार मुद्दा उति हजार मुद्दा भन्नुभएको छ तपाईँले। अहिले त गिरिबन्धु टी स्टेट बेचेर खाएका प्रश्न उठेका भ्रष्टाचारका मुद्दाहरू 20 वर्ष भयो होला, 12 वर्ष भयो होला, कसले हेरेछ? यही संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर प्रतिनिधि सभा विघटन गरेर, हालाकि केपी शर्मा ओलीले त प्रतिनिधि सभा त विघटन गर्यो कमसेकम, अनि अध्यादेश ल्यायो। अहिले त तपाईँले बोलाएको प्रतिनिधि सभा संसदको बैठकलाई स्थगन गरेर अध्यादेश ल्याउनु भयो। तपाईँको अध्यादेशै असंवैधानिक। त्यस्ता उसले को सिफारिसमा अहिले जुन न्यायालयको नेतृत्व, न्यायपालिकाको नेतृत्व जे पुगेको छ, अब त्यहाँबाट अघि मैले निवेदन गरिसकेँ, जसरी सुकुम्बासीका टहरा भत्काउने जे जे गर्दाखेरि तपाईँका हुकुमबासी हजारौँ करोडौँ मूल्य पर्ने सम्पत्ति त तपाईँको राजसभाका मान्यहरूका घर रहेछन् नि, त्यो भत्काउने हिम्मत गर्नुहुन्छ? देखिँदैन। यसैले गर्दाखेरि यो न्यायपालिकाको यो हालाकि होला, अब धेरै जान्नेहरूले बुझ्नेहरूले जे गर्नु होला, हिजो त्यही चोलेन्द्र शमशेर जसले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो, उसको नेतृत्वमा बसेको संवैधानिक परिषदले, र त्यो चोलेन्द्र शमशेरमाथि अब जे जे अभियोग लगाइए होला, यही नेपाल बार एसोसिएसन होइन त्यो प्रधान न्यायाधीशलाई गेटबाट भित्र छिर्न नदिएर कालो ब्यानर देखाएर बस्ने त्यो क्रिया त 3 महिना चल्यो नि। त्यो क्रिया 3 महिना चल्दा 3 महिना सर्वोच्च अदालतको काममा मुद्दा फैसलामा त प्रभाव पर्यो नि। त्यो प्रभाव पर्दाखेरि डाक्टर मनोज कुमार शर्मा सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? अनि त्यतिखेर त्यो भएको गतिविधिको जवाबदेही जिम्मेवारी लिने कि नलिने? अहिले पारदर्शी हुन्छु भन्ने सक्नुहुन्छ? यस कारणले गर्दाखेरि मलाई लाग्छ नीति, नैतिकता, न्याय, थिति, पद्धति केही पनि बाँकी रहेन।
तपाईँले खुलाउन चाहनु भएन या के हो? मैले अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, यो पार्टीगत नियुक्ति गर्नुको कारण, मेन कारण के हुनसक्छ? आफ्नैलाई बचाउन हो कि?
फेरि यो भाषा नबुझिएको मात्रै हो। जब संवैधानिक परिषदको बैठक, त्यसको गणपूरक सङ्ख्या, श्रम संस्कृति पार्टीको उपसभामुखको संलग्नता, ती सबै कुरालाई भन्दाखेरि त राजनीतिक रूपले त्यो संवैधानिक परिषदमा राजनीतिक गतिविधिभन्दा बाहिरका मान्छे को छन् भने? कानुन मन्त्री छ, प्रधानमन्त्री छ, सभामुख छ, प्रमुख प्रतिपक्षी दलको नेता छ, उपसभामुख छ, राष्ट्रिय सबै त राजनीतिक मान्छे छन् भने सम्पूर्ण राजनीतिक व्यक्तिहरू बसेर गरेको काम कारबाही अराजनीतिक हुन्छ र भने? सबै तपाईँको इच्छा बमोजिम हुन्छ, तपाईँको दल बमोजिम हुन्छ। मैले अघि भने काङ्ग्रेस, एमाले, माओवादीले सेटिङ गर्दा 3-3 वर्षको मिलाएर गरेका थिए र रासोपाले त एकैचोटि 6 वर्षको लागि गरिदियो नि त। होइन भने तपाईँले अहिले जसलाई प्रधान न्यायाधीश बनाउनु भएको छ, अरू अयोग्य भएको त तपाईँ प्रमाण भनिदिनुहोस् न त कारण नेपाली जनतालाई। होइन भने कामो प्रधान न्यायाधीश भएर काम चलाएको मान्छे अयोग्य भएर प्रधान न्यायाधीश मात्रै भएको मान्छे चाहिँ कसरी प्रधान न्यायाधीश भयो त? फेरि एउटा आम सञ्चारको हवाला दिएर भने मैले दुईवटा, एउटा बार एसोसिएसनसँग सम्बद्ध, अर्को बार एसोसिएसन कमिटीमा नबसेको दुईवटा वकिलको आम सञ्चारमा भएको कुरालाई मैले भने त। त्यसैले भाषाको मात्रै फरक हो, यो पूर्ण रूपले राजनीतिकरण हो।
अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी राष्ट्रिय सभाको एउटा रोस्टमबाट, राष्ट्रिय सभाको रोस्टमबाट जसरी महेन्द्र ठाकुरले एउटा अभिव्यक्ति दिनुभयो राज संस्थाको विषयलाई लिएर, लुगाको पनि, यो लुगा मैले यो कालो लुगा लगाउनुको रहस्य नै अथवा देखाउनका लागि हो, राजालाई आमन्त्रित गर्नुहुन्छ कि भनेर हो भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। अहिले राज संस्थाको मुद्दा अब राष्ट्र चाहनेहरू, राजा मान्नेहरू, राज संस्था चाहनेहरूले बालेन शाहले राजा ल्याइदिन्छ भनेर अपेक्षामा भुलभुलाइमा परिरहेको परिस्थिति।
Politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। अहिले 2/3को निकट रहेको सरकारले, त्यो सरकारमा कानुन मन्त्री हुनुहुन्छ सोभिता गौतमजी सायद, अनि कानुन मन्त्रीको काम के? यो सरकारको 100 बुँदे कार्यक्रममा संविधान संशोधन पनि एजेन्डा छ। त्यो संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनका लागि असीम शाह प्रधानमन्त्रीजीको कानुनी सल्लाहकार कि संवैधानिक सल्लाहकार हुनुहुन्छ भने कानुन मन्त्री के गर्छ? कानुन मन्त्रीलाई तपाईँले संविधान संशोधन गर्ने त्यो जिम्मेवारी किन दिनु भएन? त्यसै गरेर एकजना अर्को सञ्चार विज्ञ के दाहाल महिला सञ्चार विज्ञ को हुनुहुन्छ, सञ्चार मन्त्री पनि छ, अनि प्रधानमन्त्रीको सञ्चार विज्ञ चाहिँ अर्कै छ भने सञ्चार मन्त्रालय के गर्छ? अब राजा ल्याउने नल्याउने यो संविधानले काम दिएको भए त अहिले यो संविधानका सर्जक हुँ, स्रष्टा हुँ भन्ने काङ्ग्रेस, एमाले, माओवादी त मटियामेट लगभग भए भने संविधानको त अन्त्य भयो नि राजनीतिक रूपले। तपाईँ प्रधानमन्त्रीले पनि गणतन्त्रको संविधानको शपथ ग्रहण गर्दा त हिन्दू ग्रन्थ, हिन्दू बटुकहरू 108 एक र बुद्ध धर्म ग्रन्थका भिक्षुहरू 108 राखेर शपथ ग्रहण गर्दा यो संविधान बाँकी छ कि हिन्दू राष्ट्रको शपथ ग्रहण गर्नुभयो? यसै कारणले गर्दाखेरि मलाई लाग्छ अहिले राजनीतिक नियुक्तिबाट बजार हल्लाका कुरा हुन्। जो जो आएका मानिसहरू छे तिनीहरूलाई हटाउँदै गरेर सेनाका पूर्व जर्नेलहरूलाई पदहरूमा नियुक्ति गर्ने हल्ला छ, बजारमा हल्ला छ। र बालेन शाहजीको पार्टी भन्नुपर्छ अब प्राविधिक रूपले। रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीका मुद्दा त सर्वत्र छन्। हिजो यही संसदले सहकारी ठगी, सङ्गठित अपराधमा अभियुक्त भएको मान्छे संसदमा प्रवेश पाइँदैन भनेर निलम्बन गरेको थियो। अहिले कानुन र नियम, कानुन र संविधान उही छ, रविजी त संसदमा त हुनुहुन्छ त, अनि छ नियम नीति। यसै कारण अब हिजो राज संस्था हुँदा यो गतिविधि किन भएन? यसकारण तपाईँहरूले कुनै मूल्यबाट अब उम्किनका लागि साँच्ची भन्ने हो भने त बालेन शाहजीले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यता रसिद त ल्याएछ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा त वरिष्ठ नेता भन्ने पद छैन त, त्यही भन्छन् त। त्यही वरिष्ठ नेताको हैसियतले अहिले प्रधानमन्त्री भए होइन। यसकारण राज संस्थाको अपरिहार्यता चाहिँ राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि अरू सशक्त भएर आयो र गणतन्त्रका वाहक हौँ भन्नेहरू सबै मटियामेट भएपछि र यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्वर्णिम पार्टी भयो। अब सुनै सुन रहेछ, अरबौँका मालिक रहेछन् भनेपछि यिनीहरूको चाहिँ सम्पत्ति विवरण नचाहिने अनि 62-63देखि गएको सम्पत्ति छानबिन गर्ने चाहिँ भन्ने जे कुरा भइराखेको छ, मलाई लाग्छ राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा लिएर जानका लागि उहाँहरूलाई पनि सद्बुद्धि आयो भने मेरो चाहिँ शुभकामना छ।